क्यामेरा मोबाइल यसरी लिएर बाहिर खुल्लाम खुल्लाम हिँड्न मिल्दैन, त्यसैले म चाहिँ अब क्यामेरा बन्द गर्छु। अहिले यहाँ गाडी पनि कराइरहेको। सबैलाई सुशीला ब्लगमा स्वागत गर्न चाहन्छु। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु साथीहरू। आज चाहिँ म बाहिर जान लागेको छु सानसानो कामले, हेर्दै गर्नुहोला। अहिले चाहिँ म यहाँ पुलमाथि बसेर भिडियो बनाइरहेको छु साथीहरू। अनि आजसम्म पनि युट्युब चलेकै छ, मैले चाहिँ भिडियो बनाइराखेको छु। भ्युज आओस् नआओस् तर म भिडियो चाहिँ हालेको हालै गर्छु साथीहरू। अनि अब म जाँदैछु, हेर्दै गर्नु साथीहरू। क्यामेरा मोबाइल यसरी लिएर बाहिर खुल्लाम खुल्लाम हिँड्न मिल्दैन, त्यसैले म चाहिँ अब क्यामेरा बन्द गर्छु। अहिले यहाँ गाडी पनि कराइरहेको। फाइनली साथीहरू म चाहिँ घर आइसकेको छु। अनि म चाहिँ गएको थिएँ मेरो सानो छोरीको लागि कपडा किन्न गएको थिएँ, राम्रो जामा पनि ल्याइदिएर आइसकेको छु। अब म चाहिँ दही र केरा खान्छु आजको खाना चाहिँ। साथीहरू हजुरहरूले खाना खानुभयो? मेरो चाहिँ खाने खाने टाइम भइसक्यो। आजको स्पेसली चाहिँ दही अनि केरा खान्छु मैले है त। कति खाना मात्रै खाने, दही र केरा खाने हो। दही मात्रै चाहिँ खानु हुँदैन भन्छन् कि पानी हाल्नुपर्छ। केरा पनि एकदमै पाकेको छ साथीहरू। कस्तो प्यालात्तै भएर छ त है। यो चाहिँ आलु देख्न सक्नुहुन्छ। यो चाहिँ माटैसँग मुडेको आलु चाहिँ माटैसँग उसिन्यो भने चाहिँ एकदमै मिठो हुन्छ, त्यही भएर मैले चाहिँ माटैसँग उसिनेको छु साथीहरू। अनि अब म चाहिँ खान्छु। तासिसक्यो, अब यसरी मुछ्ने दहीमा। कति खाना मात्रै खाखाइ गर्ने होइन, कहिलेकाहीँ त यस्तो पनि खानुपर्छ, पेटलाई आराम हुन्छ। अनि जबरजस्ती खाना जे जे पायो त्यही हाले पेटमा खाँदो रे खाँदो रे। शीतल हुन्छ आन्द्रालाई पनि होइन, यस्तो खानुपर्छ साथीहरू। म चाहिँ धेरै अम्ली पिरो खान्छु अनि त्यही भएर पेट दुख्छ। गुलियो भन्दा नि अम्ली पिरो मनपर्छ। क्या मिठो, यत्रो धेरै आलु भयो। अहिले चाहिँ बेलुकालाई हुन्छ। दही बिना चाहिँ मलाई खासै केरा चाहिँ मन पर्दैन, यसरी दही हालेपछि चाहिँ लास्टै मनपर्छ। फलफुलमा मनपर्ने भनेको लिची र आँप एकदमै मनपर्ने, स्याउ पनि। म चाहिँ भगवान्लाई प्रसादी चढाउन ल्याउँछु। अनि अलिक धेरै पाकेको केरा चाहिँ बाबुले नि खाँदैन, अनि अलिक धेरै दिन राख्यो भने चाहिँ बाबुले नि स्याउ खाँदैन, ल्याएको दिन भोलिपल्टसम्म खान्छ, त्यही भएर मै खाइदिन्छु।
मिठो भयो त टन्नै भयो साथीहरू। हजुरहरूले पनि खानुभयो होला, खाना खानु होला। युट्युब चाहिँ चलिरह मेरो चाहिँ, मेरो बाबुको पनि बन्द भयो। अब के कारणले हो, मेरो चाहिँ चलिरहेछ। म भिडियो पनि हालिरहेको छु साथीहरू। भ्युज पनि छैन, सब्सक्राइब पनि छैन, तर पनि केही छैन, हालिरहेको छु। अनि म चाहिँ बाहिरतिर मेरो नानीका लागि कपडा किन्न गएको थिएँ। कपडा किनेर पनि आइसकेको छु साथीहरू। आएर पनि मैले चाहिँ खाइसकेँ। आजको स्पेसली खाना चाहिँ दही र केरा आलु स्याउ थियो। मैले चाहिँ दही र केरा मात्रै खाएँ, किनकि मलाई सन्चो थिएन। अनि सन्चो नभएपछि चाहिँ खानै सकिनँ। युट्युब चाहिँ चलिरहेको छ साथीहरू। मेरो चाहिँ मेरो बाबुहरूको चाहिँ बन्द भइसकेको छ। जबसम्म बन्द हुँदैन तबसम्म हालिरहनेछु भिडियो चाहिँ। सब्सक्राइब होस् नहोस्, भ्युज आओस् नआओस्, हालिरहने हो भिडियो चाहिँ बन्द नहुन्जेलसम्म। साथीहरू, एक दिन होला भन्ने आशा छ। आज नभए भोलि सुध्रेला नि, होइन साथीहरू? बोल्ने कुरा यस्तो सुध्रेला बन्ला जाने त हो नि। सुरु सुरुमा त खासै बोल्नै आउँदैन थियो। अब त म त धेरै पनि जाने कि क्या हो बोल्नलाई, होइन? अझै पनि बोल्ने अनि भिडियो राम्रो बनाउने प्रयास गर्दैछु साथीहरू। अब टाढा टाढा त जान सक्दैन होला हाम्रो। अब अहिले सबै सामाजिक सञ्जालमा प्रयोग हुने साधनहरू बन्द भइराखेका छन्। अब युट्युब पनि अब कता कता जति त बन्द भइसक्यो। मेरो मात्र मेरो चाहिँ यहाँ चलिरहेछ। अनि कसै कसैको पनि फेसबुक पनि खोइ के के आइडिया लाएर चलाइरहेछन्। मेरो चाहिँ बन्दै भए पनि मलाई चाहिँ केही फरक पर्दैन फेसबुक चाहिँ, किनकि यो फेसबुक भन्ने कुरा चाहिँ फेसबुक यो इन्टरनेटले नै हो क्या धेरै मान्छेहरू बिग्रिएका, धेरै विकृति आएको। फेरि राम्रो पनि छ, सबै नराम्रो पनि भन्दिनँ म साथीहरू। मलाई यो चाहिँ होस् नहोस् मतलब छैन, युट्युब चाहिँ चल्न पऱ्यो मेरो लागि। अरू चाहिँ त्यस्तै हो, अरू फेसबुक नभए मलाई केही फरक पर्दैन साथीहरू। भन्दै मेरो भिडियो हजुरहरू सामु आयो भने सब्सक्राइब गरिदिनुहुन्छ भन्ने मलाई आशा छ साथीहरू। सबैलाई मिठो माया। हस् त, बाई बाई।